सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्तामा नहुँदा क्रान्तिमा ठूला ठूला त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको बताउनु भएको छ। नारायण विलास जोशी स्मृति प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रममा अध्यक्ष प्रचण्डले सत्तामा पुगेपछि कम्युनिस्टहरू लोभ र भ्रष्टाचारजन्य क्रियाकलापमा लाग्ने देखिने गरेको बताउनुभयो। उहाँले हिजो मृत्युलाई पनि सामना गरेर जस्तोसुकै तपस्या गर्नेहरू सत्तामा पुगेपछि जनताका कामहरू गर्न छाड्ने र कम्युनिस्ट सिद्धान्तबाट विचलित हुने गरेको बताउनुभयो।
सत्तामा नहुँदा, आन्दोलनमा हुँदा, क्रान्तिमा हुँदा निकै ठुलो त्याग गर्न सक्ने, तपस्या गर्न सक्ने, जनतासँग घुलमिल हुन सक्ने, जनता जहाँ बस्छन् त्यहीँ, जे खान्छन् त्यहीँ, जसरी काम गर्छन् त्यसरी नै काम गरेर जनताको मन जित्न चाहिँ सक्ने र नभएको सत्ता चाहिँ प्राप्त गर्न सक्ने कम्युनिस्ट पार्टीले। तर सत्ता प्राप्त गरिसकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचारजन्य क्रियाकलापहरू देखिन जाने, हिजो मृत्युलाई सामना गरेर जस्तोसुकै तपस्या गर्न पनि तयार हुने, त्याग गर्न पनि तयार हुने, प्रतिक्रियावादीका जेल नेल यातना र मृत्युलाई पनि हाँसी हाँसी सामना गर्न सक्ने मान्छेहरू शासन हातमा आइसकेपछि बिस्तारै तिनीहरू नै अर्कै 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 जनताबाट अलिकति कटेको जस्तो, जनभावनालाई सम्मान गर्न नसके जस्तो देखिने। भोलि यसो घटना हेऱ्यो त मान्छेहरू त बिग्रिने बिग्रिनेतिर जस्तो जो देखिँदैछ।
उहाँले कम्युनिस्टहरू सत्तामा पुगेपछि आफ्नो आदर्शबाट विचलित हुने गरेको विश्व इतिहास नै रहेको भन्दै नेपालमा घटेका पछिल्ला घटनाहरूले राम्रो सङ्केत नदेखिएको समेत बताउनुभयो। उहाँले सोभियत सङ्घ र पूर्वी युरोपमा ठूलो त्याग र बलिदानबाट स्थापित भएको कम्युनिस्ट सत्ता पतन भएको दृष्टान्त उल्लेख गर्दै नेपालमा पनि नेतृत्वमा देखिँदै गएको लोभ लालच र भ्रष्टाचारजन्य क्रियाकलापले राम्रो सङ्केत नदेखिएको बताउनुभयो।